नमस्कार। हामीले प्राय समस्या अहिले के भोगिरहेछौँ भन्दाखेरि जिन्दगीमा जुन उतार चढाव आइरहन्छ नि हैन, यो समस्याहरू प्राय सबैजनाको नआएको भन्ने छैन हैन। लाइफमा यो समस्या आउँदाखेरि हामी आफूलाई छटपटाहट पीडामा राख्छौँ कि हो यसको मुक्ति हैन, यसको समस्या के होला भनेर हामी छटपटेर खोज्छौँ नि हैन। हो यो सिम्पल छ हेर्नुहोस् है। जसरी हामीले आफूले आफूलाई चिन्ने प्रयास गर्छौँ नि हैन, जब हामीले आफूलाई निहालेर बुझ्ने प्रयास गर्छौँ नि हैन, त्यसपछि हामीभित्रको रहस्य खुल्दै खुल्दै जान्छ। हेर्नुहोस् है, यो तरिका एकदम सजिलो हो। तर हामी के गर्छौँ, हामी आफूलाई नहेरिकन बाहिरी दुनियाँतिर छटपटिन्छौँ, बाहिरी दुनियाँलाई हेर्छौँ बढी हैन। त्यसले नै हामीलाई के गर्छ, बढी बढी समस्या केन्द्रित गर्छ। हेर्नुहोस् है, जसरी तपाईँको यो शरीरलाई हैन, यो गुलियो, नुनिलो, पिरो, अमिलो हैन, हर्रो बर्रो टर्रो जस्तो सुकै तपाईँको स्वादहरूको पनि आवश्यकता हुन्छ नि हैन। त्यहाँ गुलियो मात्रै खाएर पनि काम छैन, नुनिलो मात्रै खाएर काम छैन भने चाहिँ प्रत्येक तपाईँको त्यो खानेकुराको स्वाद हाम्रो शरीरलाई जसरी चाहिन्छ नि हैन, ठिक त्यसरी नै तपाईँको के हुन्छ भन्दाखेरि शरीरभित्र हेर्नुहोस् है भइरहेको जुन दुःख सुख हैन, जुन आनन्द प्रेम जे जस्ता भइरहेको हुन्छ हैन, कहिले पीडा, यी सबै कुराको हामीले के हुन्छ अनुभूति लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, सुखपछि दुःख, दुःखपछि सुख भन्ने कुरा यो सामान्य हो। तर हामीले यसलाई नै के गर्छौँ, दुःख आएपछि बढी नै हामी त्यसमा केन्द्रित भइदिन्छौँ, समस्या त्यहाँबाट घट्छ। हेर्नुहोस् है, र जब दुःखको अनुभव हुँदैन नि हैन, सुखको अनुभूति हुन सक्दैन। जसरी रातपछि नै दिनको अनुभूति हुन्छ नि हैन, ठिक त्यसरी नै तपाईँमा भएको जति पनि समस्या हैन, ती समस्याहरू तपाईँलाई मजबुत बनाउनुको लागि आइरहेको छ हैन। तर हामीले के गर्छौँ, त्यो पीडालाई नहेरिकन हामी भोलि अझ आनन्दकोपट्टि मात्रै फोकस, बढी जस्तो फोकस कहाँ भन्दाखेरि आफूमा भएको जुन जे जस्तो समस्याहरू छ हैन, जे जस्तो कुराहरू घटिरहेको छ त्यतापट्टि बढी केन्द्रित हुनुको सट्टा बाहिरीतिर बढी फोकस हुँदाखेरि समस्या बढी केन्द्रित भएको हैन। त्यसैले जब हामीले आफूलाई एकदम शान्तपूर्वक हैन, जे जस्ता घटनाहरू घट्छन् त्यसलाई हेर्ने हैन, हेर्ने मात्रै एक साक्षी भावमा भन्छ नि हैन, त्यो हेर्ने प्रयास जब गर्छौँ नि र हरेक कुरा जुन तपाईँको समस्या आए पनि त्यसलाई एज it is स्वीकार्छौँ हैन, सुख आए पनि त्यसलाई स्वीकार्छौँ। हो यस्ता कुरा जब हामीमा हुन्छ नि, जब घट्छ नि हैन, हरेक कुरालाई एउटा समान रूपमा लिन्छ नि, हो त्यसपछि मात्रै त्यो जीवन जिउन हामी जान्छौँ। भने चाहिँ जब जीवनको आनन्द लिन जान्छौँ नि हरेक कुरामा, त्यसपछि मात्रै जीवनमा रङ्ग भर्न थाल्छ, अनि मात्रै जीवनको आनन्द त्यहाँ मिठास त्यहाँ पाउन सक्छौँ। त्यो हुँदाखेरि यो जिन्दगीमा पीडा सिडा भनेको तपाईँलाई मजबुत बनाउन आएको हुनाले त्यसमा तपाईँ चिन्ता गर्नुपर्ने विषय छैन। जिन्दगी जिउने हो भने तपाईँ आफूलाई आफूलाई निहालेर हेरे मात्रै पुग्छ, जे घट्छ त्यसलाई स्वीकार्न सकियो।